अब हामी जाउँ ग्रामरतिर। So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि आरामै छु। र आज चाहिँ हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, स्पेसल मैले ग्रामर सम्बन्धी स्पेसल एकदमै ग्रामर कसरी सजिलै याद गर्न सक्ने त त्यसको बारेमा भिडियो बनाएको छु। सो भिडियो चाहिँ मैले ग्रामर हजुरहरूलाई नेपाली सहित होइन बुझ्नलाई एकदम सजिलो होस्, कसरी कुन ग्रामर आउँदा कुन सेन्टेन्समा कुन ग्रामर लाउने होइन, तुलनात्मक उस्ता उस्तै ग्रामरहरू पनि लिएर आएको छु। यदि हजुरहरू पनि ग्रामरमा एकदमै कन्फ्युज हुनुहुन्छ भने चाहिँ कोरियन ल्याङ्ग्वेजमा एकदमै काम गर्ने सजिलो ग्रामरको टेक्निक चाहिँ यही हो साथीहरू, योभन्दा अरू टेक्निकै छैन के ग्रामर याद गर्न हो। अहिले त त्यति साह्रो गाह्रो ग्रामर त आएको छैन, त्यही पनि अब बाइचान्स भन्न सकिँदैन होइन, कुन बेला कस्तो क्वेसन आउँछ। सो त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि धेरैजना साथीहरूले होइन स्किल टेस्ट कस्तो भयो, स्किल टेस्ट कस्तो भयो, यसको कुरै नगरौँ के होइन, सोचेको भन्दा नि धेरै ब्याड भयो के, रिजल्ट नआई यो भन्नै सकिन्न होइन। अब कोरिया फिक्स छैन, रिजल्टले दिमागमा हानिरहेछ स्किल टेस्टले होइन, त्यही पनि सो त्यही हो, अब बिग्रियो त बिग्रियो होइन, अब यसलाई सच्याउने कुरा त होइन, त्यति मलाई नि आश त खासै छैन स्किल टेस्टको त, त्यही पनि हेरौँ होइन, अब एकचोटि नभए नि अर्कोचोटि छ भन्ने आशाले म नि बसेको छु। त्यही हो, अब कि मेरो गल्तीले नि धेरै कुराहरू सिकाएको छ कि। गल्ती भनेको तपाईँको इक्जाम हुनुभन्दा अगाडि जसरी तपाईँले इन्स्टिच्युट होइन युट्युबतिर कति हान्नुहुन्छ त, कति नम्बर आउँछ त, त्यसको आधारमा नि त्यसलाई एकदम गल्ती सम्झिनुहोस् क्या। उहाँ म इक्जाममा गएर यो गरेको गल्ती हो है, यो गल्तीलाई अब म कसरी सच्याउने, आफूलाई कसरी प्रुभ गर्ने, त्यो गल्ती गर्नुभयो भने इक्जाममा तपाईँको गल्ती कुनै पनि हालतमा एक नम्बर नि गल्ती हुँदै हुँदैन क्या। तपाईँ आफूप्रति यति होसियार हुनुभएको हुन्छ नि, यदि तपाईँले सानोतिनो गल्ती गर्दै जानुभयो, गल्ती गर्दै जानुभयो भने त्यो पनि तपाईँलाई एउटा लतै बस्छ कि, ए एउटा त हो नि, दुईवटा त हो नि भन्दा भन्दा त्यसले ठुलो रूप लिन सक्छ कि होइन। किनकि अब मेरो नि स्किल टेस्टमा त्यस्तै भइरहेको थियो होइन। अब मैले के सोचेँ भने इक्जाममा त 100 हान्ने मान्छे स्किल टेस्टमा त त्यति गाह्रो नहोला भनेको थिएँ। जस्तै हो, मेरो बेस्ट भनेको छागी सोगे चाहिँ एकदमै बेस्ट भयो होइन। छागी सोगे मैले एकदम राम्रो दिएँ, एउटा नि बिग्रेन, तर अरू चाहिँ त्यस्तै हो। सो यो कुरा नगरौँ होइन, यो कुरा अब रिजल्टले बताउँछ भन्दै हजुरहरू यो ग्रामर गर्नुहोस् र मैले कमेन्टमा पिन गरेको च्यानललाई पनि प्लिज गाइस सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु। र ग्रामर एकदमै इजी छ। मैले यो ग्रामरहरू चाहिँ गाह्रो लागेको हजुरहरूलाई बाइचान्स यो ग्रामरहरू चाहिँ कहिलेकाहीँ नसुनेको ग्रामर नै हुनसक्छ र एकदमै तुलनात्मक ग्रामर भएको कारणले यो ग्रामर लिएर आएको छु। सो हजुरहरू अब हामी चाहिँ सिधै ग्रामरतर्फ गइहालौँ है त। अब हामी जाउँ ग्रामरतिर। नुरागो र नुन फारामे भन्ने ग्रामर छ। यो ग्रामर चाहिँ एकदमै सजिलो पनि छ, एकदमै हार्ड पनि छ। बुझ्यो भने how easy, एकदमै इजी छ, किनकि दुईटा ग्रामर एउटै सेन्सको छन् होइन, एउटै वाक्य लाउँछन्, तर यिनीहरूको बुझाइ भने चाहिँ केही फरक छन् र त्यही फरक बुझ्नको लागि हामीले यो ग्रामर पढ्या हौँ। नुरागो एको कारणले एको भएर, हजुरले जसरी बुझ्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि ओनुरुन सुरुल मासी नुरागो मरिगा आफसयो होइन, के भन्छ भने आज चाहिँ रक्सी पिएको कारणले टाउको दुख्यो भन्छ होइन। उसले अब आजकै टाइमको ग्याप छैन नि त, उसले आजै रक्सी पियो, उसको आजै टाउको दुख्यो होइन। अनि दुईमा हेर्न सक्नुहुन्छ, अझै सुरुल मासी नुरागो ओनुरुन मरिगा आफायो भन्छ होइन, हिजो रक्सी पिएको कारणले आज टाउको दुख्यो। अब के त समयको ग्यापिङ छ के, यो चाहिँ भन्न पाइएन के। समयको ग्यापिङमा भएको कुरा छ भने कहिले पनि हामीले नुरागो लगाउन पाउँदैनौँ है, यो कुरा बुझ्नुहोस्। यसमा चाहिँ हामीले नुन फारामै लगाउनु पर्छ। जानी जानी आफूले जानी जानी गरेको कुरा छ, गल्ती गरेको कुरा छ, नेगेटिभ वर्ड लागेको छ भने त्यसमा हामीले समयको ग्यापिङ छैन भने नुरागो डाइरेक्ट एन्सर लगाउँछौँ। यति बुझ्नुहोस्, नुरागो र नुन फारामेमा के बुझ्नुहोस् भने हजुरले यदि समयको ग्यापिङ छ भने जहिले पनि एन्सर म चुज गर्छु नुन फारामे भनेर नोट गरिराख्नुहोस्। यदि समयको ग्यापिङ छैन, जानी जानी भएको कुरा छ भने त्यस्तो अवस्थामा नुरागोको प्रयोग गर्छु भनेर एउटा सेन्टेन्स बनाउनुस् हैन, दिमागमा त्यो सेट गर्नुस्। अनि अर्को कुरा के याद गर्नुस् भने नुनफारामे र नुरागो ग्रामरमा जहिले पनि वाक्य नेगेटिभमा मात्र लाग्छ, नेगेटिभ के। अब जस्तै हेर्नुस्, यहाँ एकमै हेर्न सक्नुहुन्छ, रक्सी खाएको कारणले टाउको दुख्यो। टाउको दुख्नु भनेको पोजिटिभ कुरा हो, सकारात्मक कुरा हो? होइन नि त, यो पनि नेगेटिभ कुरा हो नि त। नुरागो र नुनफारामे जहिले पनि यति याद गर्नुस्, नेगेटिभ वर्डमा लाग्छ। पोजिटिभ वर्ड आयो भने अस आशा छ हैन, गीतेमुनिहरू छ, थकबुने छ हैन, त्यो तिनीहरू छ, निका उनिका छ, त्यो ग्रामरहरू पनि हामी याद गर्नेछौँ। र एकमा अप्सनमा हेर्न सक्नुहुन्छ, अझै खेदानेछ डट डट फ्याङ्गोने खास छिल्योरुल फादासय भन्छ। हिजो चाहिँ भर्याङबाट डट डट फ्याङ्गोने। अब यसमा हेर्नुहोस्, धेरै साथीहरू झुक्किनुहुन्छ के, अब नमजिगो लडेपछि हस्पिटल गएँ भन्छ हैन। गो गो खुरिगो र गो लगभग सेम अर्थ लाउँछ। गो हुनको लागि त दुईटा काम उसले गर्नुपर्छ है त। अब उसले के जानी जानी भर्याङबाट लड्ने एउटा काम गर्यो अनि अर्को काम चाहिँ हस्पिटल जाने काम त गर्यो भन्ने सेन्स त लाग्ला हाम्रो, तर त्यो मिल्दैन के उसले लडी लडी लड्ने काम नि कसैले जानी जानी गर्छ। अब जस्तै उदाहरणको लागि हैन, मानौँ म चाहिँ अब यहाँ भुइँमा लड्नु पर्यो अनि त्यसपछि हस्पिटल जानु पर्यो, कसले गर्छ हैन? त्यो हुँदैन क्या। अब यसो हेर्दा त गो लड्यो अनि त्यसपछि हस्पिटल गयो भन्ने हुन्छ, तर गो चाहिँ कस्तो सेन्समा लाग्छ भने एउटा काम सकेपछि अर्को काम गर्छ। जस्तै लुगा धोइसकेपछि म नुहाउँछु भन्न चाहिँ पाइयो नि त, किनकि उसले पहिलो काम लुगा धुने गर्यो, दोस्रो काम नुहाउने काम गर्यो। त्यस्तो अवस्थामा चाहिँ हामीले गोको प्रयोग गर्नुपर्छ। गोको यति बुझ्नुहोस् कि एउटा काम गरेर अर्को काम गर्छ भने त्यस्तो अवस्थामा गो लगाउँछु भनेर याद गर्नुहोस्। अनि नमजिनुन फारामे भन्छ, लडेको कारणले। अब यो बुझ्नुहोस् है, 2 र 3 अप्सन बुझ्नुहोस्, नमजिनुन फारामे र नमजिनुरागो। अब यहाँ चाहिँ हजुरहरूले एन्सर चुज गर्दा के चुज गर्नुपर्छ त भने नमजिनुरागो, किनकि हजुरहरूले सेन्स त लाउनु होला के उसले लड्ने काम नि जानी जानी गरे हो, अन्जानीमा भए हो नि त भन्नु होला। तर पनि यहाँ के बुझ्नुपर्छ भने त ऊ भर्याङबाट त लड्यो होइन, लडिसकेपछि के ऊ यताको सेन्टेन्स हेर्नुहोस् त, फ्यङ्गोने खास छिल्योरुल फादासयो भन्छ, हस्पिटल गएर उपचार पाएँ। ऊ के अन्जानीमा हस्पिटल गएको हो त? लड्यो घाउचोट भयो होइन, अनि जानी जानी ऊ अब हस्पिटलमा उपचार गर्छु कि उसलाई केही थाहा थिएन होला त हस्पिटल जान्छु भन्ने कुरा, अन्जानीमा ऊ हस्पिटल गएको त होइन, होइन, जानी जानी नै अब घाउचोट भयो अनि ऊ हस्पिटल गयो, किनकि यहाँ समयको पनि ग्यापिङ छैन। ऊ हिजै लड्यो, हिजै हस्पिटलमा गएर उपचार डाइरेक्ट पाइहाल्यो। यस्तो अवस्थामा नमजिनुन नुरागो, नमजी नुरागो। यसमा चाहिँ राइट एन्सर के हुन्छ त भने नमजी नुरागो, 3 को राइट एन्सर हुन्छ। नमजिनुन थकबुने। अब थकबुनेको र गितेमुनि हामीले तुलना गर्छौँ। यो तुलनात्मक ग्रामरहरू पनि मैले ल्याएको छु, अहिले हेर्नुपर्छ। नुन फारामे एको भएर एको कारणले हजुरले जसरी पनि बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ पनि अर्को उदाहरण, जस्तै अझै सियोन हान, हिजो चाहिँ चिसो उम्सिगुल मङ्नुन फारामे ओनुरुन फेगा आफासाय। अब बुझ्नुहोस् है हजुरहरूले, उसले खाना कहिले खाथ्यो? हिजो खाथ्यो होइन, चिसो खाना हिजो खायो, तर उसको पेट के भयो त? आज आएर दुख्यो। हिजै खाएर हिजै पेट दुख्या भए फेरि तपाईँको यहाँ बुझ्नुहोस् नुरागो हुन्थ्यो होइन, तर उसले खाना चाहिँ हिजो खायो, पेट चाहिँ आज आएर दुख्यो। अब टाइमिङ कतिको ग्यापिङ छ त? एक दिनको ग्यापिङ भयो। अब ग्यापिङ हुनैसाथ हामीले के भनेर पढेका छौँ? नुन फारामे एन्सर हुन्छ भनेर पढेको छौँ। हिजो चिसो खाना खाएको कारणले आज पेट दुख्यो, टाइमको ग्यापिङ छ, पोजिटिभ वर्ड त यसमा आउनै पाएन के। अब पेट दुख्नु भनेको राम्रो कुरा हो? होइन नि त, नराम्रो कुरा हो। त्यसकारण जहिले पनि नुरागो र नुन फारामेमा म अझै पनि भन्छु नेगेटिभ वर्ड मात्र आउँछ, यति चाहिँ नोट गरेरै राख्नु होला। अब जस्तै हेर्न सक्नुहुन्छ तल, अझै नुनुल वासायो, हिजो चाहिँ हिउँ आयो, नुनुल डट डट नमजस्सयो भन्छ, ओनुन थकबुने आएको कारणले भन्छ, ओनुरागो आएकै कारणले भन्छ, ओनुन फारामे आएकै कारणले भन्छ होइन, ओगो आएर भन्छ। अब बुझ्नुस्, थकबुने त हुँदै हुँदैन, किनकि थकबुनेको पछाडि कहिले पनि नेगेटिभ वर्ड आउन पाउँदैन, जहिल्यै पोजिटिभ वर्ड आउनुपर्छ। अब ओगो भनेको आएर भन्न नि पाएन। मा फेरि कति दिनपछि बौलायो कुखुराहरू। सो त्यही हो, पढौँ हामी, यो कुरामा याद नगर्नुहोस्। नुरागो र ओनुरागो र ओनुन फारामेमा बुझ्नुहोस्। यसमा अब हेर्नुहोस् है त, हिउँ आयो, हिउँ आएको कारणले के ऊ जानी जानी लड्या हो त? हिउँ नि जानी जानी आएको हो त? हिउँ आयो, एक्कासी हिउँ आयो होइन, हिउँ आएको थियो, अन्जानीमा आएको थियो, ऊ पनि हिउँमा टेकेर लड्यो के, लड्यो। त्यसकारण ओनुन फारामे होइन, 3 नम्बर राइट एन्सर हुन्छ। अब हेर्न सक्नुहुन्छ नोट, मैले नोटसहित हजुरलाई एकदम सजिलो होस् बुझ्नको लागि होइन भनेर टाइपिङ पनि यति, अब फोनबाट टाइपिङ गर्दा कति टाइम लाग्छ हजुरलाई थाहा होला होइन। हेर्न सक्नुहुन्छ, यदि नुन फारामे र नुरागो सँगै आयो भने जानी जानी गरेको काम छ भने नुरागो लगाउने। हेर्नुहोस् है, जानी जानी गरेको काम छ भने नुरागो लगाउने, अन्जानीमा भएको काम छ भने नुन फारामे लगाउनुहोस्। जस्तै हजुरहरूले नि पढ्न सक्नुहुन्छ नि त, तानसेक नुन फारामे, तानसेक ओनुन फारामे होइन, एउटा च्याप्टरमा छ नि त, फरक सोच आएको कारणले चाहिँ झन्नै चोट लागेन भन्छ के। सोच त्यो जानी जानी सोच आएको थियो त, ऊ काम गर्दै थियो, एक्कासी सोच आयो नि त, त्यसकारण नुन फारामे लगाएको थियो। त्यो च्याप्टरमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, 47 कि 48 मा छ, त्यो 47 या 48 मा छ। अनि फेरि पनि हेर्न सक्नुहुन्छ, यदि जानी जानी भएको काम छ र समयको ग्यापिङ छैन भने नुरागो लगाउने। जानी जानी भएको काम छ र त्यही माथि समयको पनि ग्यापिङ छैन भने चाहिँ हजुरहरूले आँखा चिम्लेर नुरागो लगाउन सक्नुहुन्छ। जहिले पनि नुरागो र नुन फारामेमा नेगेटिभ वर्ड मात्र आउँछ, यिनीहरूमा चाहिँ जहिले पनि नेगेटिभ वर्ड मात्र आउँछ है साथीहरू। पोजिटिभ वर्ड आयो भने यिनीहरू एन्सर मरिगए हुँदै हुँदैन, लाग्नै पाउँदैनन् के। अब हेर्न सक्नुहुन्छ हामी जाउँ नुन उन थकबुने र एको कारणले, एकोले एको कृपाले जसरी बुझ्दा पनि हुन्छ। यी गित्ते मुने गित्ते मुने एको कारणले। अब हेर्न सक्नुहुन्छ यिनीहरू ग्रामर बीच के फरक छ, कस्तो छ त हामी सजिलै जान्न सक्छौँ। जस्तै उदाहरणको लागि हेर्न सक्नुहुन्छ, नाल्सिगा चुपगित्ते मुने तातो धान ओसुल इबसयो, मौसम चाहिँ चिसो भएको कारणले तातो लुगा लगाए भन्छ, यो मिल्यो। नाल्सिगा चुबुन थकबुने तातो धान ओसुल इबसयो भन्छ होइन। अब मौसम चिसो भएको कारणले कृपाले चाहिँ तातो लुगा लगाए भन्छ। अब छुप्ता भनेको के हो त? विशेषण। विशेषणमा थकबुने कहिले पनि लाग्न पाउँदैन। थकबुने भनेको भवमा मात्र लाग्न पाउँछ। अब जस्तै फेरि तल हेर्न सक्नुहुन्छ, भर्याङबाट लडेर चोट लागेको कारणले हस्पिटल गएँ भन्छ। सादारिएस नमजिगिते मुने फ्यङ्गोने खासयो, यो चाहिँ भन्न पायो, भर्याङबाट लडेको कारणले हस्पिटलमा गएँ भन्छ। सादारिएस नमजिनुन थकबुने फ्यङ्गोने खासयो, अब भन्न चाहिँ यो पाइएन। भर्याङबाट लडेको कृपाले कारणले चाहिँ हस्पिटलमा गएँ भन्न पाइएन, किनकि यो नेगेटिभ वर्डमा लाग्दै लाग्दैन। लड्नु भनेको राम्रो कुरा हो होइन, होइन, त्यसकारण यसमा नेगेटिभ वर्डमा पनि थकबुने लाग्दैन। थकबुने र गित्तेमुने सँगै अप्सनमा आएको छ भने जहिले पनि म्याक्सिमम एन्सर चाहिँ हजुरहरूले गित्तेमुने नै लगाउनु पर्ने हुन्छ, किनकि त्यो वर्डमा पोजिटिभ सेन्टेन्स छ भने नि थकबुने र गित्तेमुने विशेषणमा जोडिएर आएको हुन्छ। विशेषणमा थकबुने कहिले पनि नलाग्ने भएको कारणले एन्सर हामीले गित्तेमुने लगाउनु पर्ने हुन्छ। अनि अपवादको रूपमा अब हजुरहरूले हेर्न सक्नुहुन्छ, गितेमुने विशेषण र भव दुवैमा लाग्न पाउँछ भने थकबुने विशेषणमा कहिले पनि लाग्न पाउँदैन, भवमा मात्र लाग्छ अपवादको रूपमा। अब अपवादको रूपमा हेर्न सक्नुहुन्छ थकबुने कस्तो अवस्थामा लाग्छ त। अपवादको रूपमा जहिले पनि एन्सर गितेमुने हुन्छ भने, तर हामीले यदि फ्यङ्गोन होइन, फ्यङ्गोन र फोहम बिमाबाट चाहिँ केही सेवा सुविधा पाएको छौँ भने त्यो अवस्थामा चाहिँ जहिले पनि हामीले आँखै चिम्लेर थकबुने एन्सर लगाउँदा 100% मिल्छ। अब जस्तै तपाईँको बिमा गरेको कारणले मैले केही सेवा सुविधा पाएँ, हस्पिटलको चार्ज खर्च पाएँ भनेर गितेमुने र थकबुने एन्सर त लगभग हाल्दै हाल्दैन। यदि बाइचान्स कहिले पनि त्यो खण्डमा आयो भने चाहिँ हजुरहरूले थकबुने नै एन्सर लगाउनु पर्ने हुन्छ। हस्पिटलमा भर्ना भएको कारण अथवा कृपाले म आज एकदमै राम्रो छु, निको भएँ जस्तो सेन्स अर्थ लाग्यो भने नि हजुरहरूले गितेमुने र थकबुने सँगै अप्सनमा छ भने थकबुने नै एन्सर लगाउनु पर्ने हुन्छ। यो चाहिँ अपवाद भनेर सम्झिँदा एकदमै राम्रो हुन्छ। सबै कुरामा दुईटा सँगै अप्सनमा आयो भने म्याक्सिमम एन्सर गितेमुने हुन्छ। यदि हस्पिटल र बिमाको बारेमा आएको छ भने चाहिँ एन्सर थकबुने लगाउनु पर्छ भनेर लेखिराख्नुहोस्। अझै सादारिएस नमजेस फ्यङ्गोने डट डट नावासय भन्छ। के भन्छ त भने अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, गितेमुने नि खा गितेमुने गएको कारणले, खानुन थकबुने गएको कृपाले, खार्यज्ञ जाने विचार गरे खाम्यन। नावासय भनेको चाहिँ नात्ता, निको हुनु, नात्ता भनेको निको हुनुबाट बनेको है त नावासय। अब यसमा चाहिँ के लाउनु पर्छ त भने खानुन थकबुने। अब किनकि यो अपवादकै रूपमा सम्झिनुहोस्, ऊ हस्पिटल गएको कृपाले कारणले चाहिँ निको भयो नि त। यो एउटा चाहिँ सकारात्मक वर्ड छ। अरूमा त गितेमुने भए पनि हस्पिटल र बिमाकोमा चाहिँ हजुरहरूले थकबुने कन्फ्युज हुनुभयो भने थकबुने लगाउँदा नै एन्सर बेटर राम्रो हुन्छ, एन्सर मिल्छ नै। के गर्नु पार्टनरहरू, साथीहरू होइन, गाह्रो छ हौ, गाह्रो छ, तर नबुझेको खण्डमा गाह्रो हो, बुझेको खण्डमा एकदमै इजी छ होइन। अब नबुझेको खण्डमा त जे चिज नि गाह्रो त भइहाल्छ। जसरी मलाई स्किल टेस्ट गाह्रो भयो, मलाई यो पढ्ने कुराहरू होइन, मलाई इक्जाम एकदमै इजी लागेको थियो क्या, तर स्किल टेस्ट किनकि मेरो प्र्याक्टिस कम थियो नि त, स्किल टेस्टमा मेरो प्र्याक्टिस कम थियो, प्र्याक्टिस कम भएको कारणले चाहिँ स्किल टेस्ट थोरै बिग्रियो होइन। अब रिजल्ट हेरौँ के हुन्छ, अब राम्रै होला भनौँ, त्यही पनि नराम्रो भए पनि केही छैन, मेहनत गर्ने चिज गर्नु नै पर्छ। त्यही हो, गल्ती अरूको गल्तीबाट आफ्नो गल्ती सुधारौँ, पछि पछुताउनुभन्दा अहिले ध्यान दिएर पढौँ भन्दै अब हामी फेरि पनि पढौँ। खुरजिमान खुरना खुरन्दे जिमान, तर यता पनि तर पनि, हजुरले जसरी बुझ्दा पनि हुन्छ, तर भनेर बुझ्दा नि ठिक छ, यता पनि भनेर बुझ्दा नि ठिक छ, तर पनि भनेर बुझ्दा पनि ठिक छ। यी ग्रामरहरू जहिले पनि सकारात्मक र नकारात्मक वाक्यलाई मात्र जोड्छ। यो ग्रामरहरूले चाहिँ जहिले पनि सकारात्मक र नकारात्मक वर्डलाई मात्र जोड्छ है साथीहरू, यो याद गर्नुहोस्। यो ग्रामर आउँदा सकारात्मक सकारात्मक वाक्य आउन पाउँदैन, नकारात्मक नकारात्मक वाक्य आउन पाउँदैन। यो ग्रामर चाहिँ जहिले पनि राम्रो राम्रो चिज भन्यो भने त्यो कुरामा लाग्दै लाग्दैन, नराम्रो नराम्रो चिज भन्यो भने पनि त्यो कुरामा लाग्दै लाग्दैन। यो ग्रामरमा चाहिँ जहिले पनि एउटा राम्रो अर्को नराम्रो चाहिँ वाक्य जोडिनु नै पर्छ। जस्तै उदाहरणको लागि हाङ्गुक मारुल अर्यबजिमान छाजु खोङबुए। अब हेर्नुहोस् त, नकारात्मक के भयो त भने कोरियन भाषा चाहिँ गाह्रो छ के, गाह्रो छ। अब गाह्रो भए त नपढ्नु नि होइन, तर पनि उसले अध्ययन गर्छ के। अब गाह्रो भनेको नेगेटिभ भयो, अध्ययन गर्नु भनेको राम्रो चिज भयो होइन। यो काम लास्टै बोर छ यार, तर पनि म दिनकै गर्छु भन्नु त काम बोर हुनु नेगेटिभ वर्ड भयो, तर उसले दिनकै गर्नु पोजिटिभ राम्रो कुरा भयो नि त। नेगेटिभ र पोजिटिभ दुइटैलाई जोड्यो, त्यसकारण हामीले के लायौँ त जिमान, जिमान खुरजिमान खुरना जे भन्दा पनि सेम नै हुन्छ। अब जस्तै तल हेर्न सक्नुहुन्छ हाङ्गुक मारुल अरबजिमान खोङ्बु हाजी आनासय। अब कोरियन भाषा चाहिँ गाह्रो भए तापनि अध्ययन गर्दिनँ, गाह्रो भएपछि अध्ययन गाह्रो छ होइन, गाह्रो छ, अब उसलाई गाह्रो लागे तापनि अध्ययन पनि गर्दैन के। अब दुइटै नेगेटिभ भयो के, गाह्रो पनि हुनु अर्कोतिर पढ्दा नि नपढ्नु भनेको त नेगेटिभ भन त, गाह्रो नि छ पढ्दा नि पढ्दैन, गाह्रो हुनु नि नेगेटिभ भइहाल्यो, नपढ्नु नि नेगेटिभ भइहाल्यो होइन। अब गाह्रो भएर अध्ययन गरे भए त नेगेटिभ पोजिटिभ हुन्थ्यो नि त, दुइटै नेगेटिभ नेगेटिभ भयो, त्यसकारण यो चाहिँ मिलेन। अब जस्तै हेर्न सक्नुहुन्छ नाल्सिका नमु थवयो, मौसम चाहिँ एकदमै गर्मी छ, खुरन्दे सुब्दोगा नाजायो भन्छ। के भन्छ भने मौसम चाहिँ एकदमै गर्मी छ तर आर्द्रता चाहिँ कम छ भन्छ क्या। हजुरहरूले यो चाहिँ 41 च्याप्टर ए सरी 31 च्याप्टरमा पढ्न सक्नुहुन्छ है त। उरी खोयाङुन साउलबोदा खोङ्गीगा मालगायो च्याप्टरमा सेम यो कुराहरू पढ्न सक्नुहुन्छ। सुब्दो भनेको आर्द्रता, जति गर्मी भयो, अब आजभोलि गर्मी छ, जति गर्मी भयो त्यति आर्द्रता नि बढ्दै जाने हो के। गर्मी ज्यादा आर्द्रता ज्यादा, गर्मी घटी आर्द्रता घटी। अब यहाँ त गर्मी धेरै भएपछि त आर्द्रता नि धेरै हुनुपर्ने हो नि त होइन, तर यहाँ चाहिँ कम भयो के, नेगेटिभ पोजिटिभ वर्ड भयो, त्यसकारण खुरन्देले जोड्यो। अब जस्तै तल हेर्न सक्नुहुन्छ, नाल्सिगा नमु थवयो, मौसम एकदमै गर्मी छ, खुरन्दे सुब्दोगा नोफायो। अब पोजिटिभ पोजिटिभ भयो क्या, गर्मी पनि ज्यादा छ त्यही माथि आर्द्रता नि बढ्यो के। गर्मी ज्यादा भएपछि आर्द्रता नि बढ्नु भनेको त दुइटै सकारात्मक चिज भएन त, गर्मी नि छ दुइटै मेल खायो के। अब कि त गर्मी ज्यादा भएपछि आर्द्रता कम हुनु पर्थ्यो, गर्मी कम भएपछि आर्द्रता ज्यादा हुनु पर्थ्यो भनेको भए चाहिँ नेगेटिभ पोजिटिभ हुन्थ्यो के होइन, एउटा नेगेटिभ एउटा पोजिटिभ हुन्थ्यो के। किनकि गर्मी ज्यादा हुँदा आर्द्रता नि ज्यादै हुने हो, तर गर्मी कम हुँदा आर्द्रता पनि कमै हुने हो। तर यहाँ के भनेछ भने नाल्सिगा नमु थवायो, मौसम एकदमै गर्मी छ, खुरन्दे सुब्दोगा नोफायो। अब यो दुईटा त पोजिटिभै कुरा हो। अब कसरी पोजिटिभ हो भने गर्मी ज्यादा हुनु आर्द्रता ज्यादा हुनु सेम हो के। गर्मी ज्यादा भयो भने आर्द्रता नि ज्यादा नै हुन्छ, त्यसकारण यो चाहिँ भन्न पाइएन, किनकि दुईटै पोजिटिभ कुरा भने जोड्न पाइएन, तलमाथि हुनुपर्छ हैन। अब आज पानी परे तापनि मौसम चाहिँ एकदमै राम्रो छ भनिदियो भने त अब सकिएन त हैन। त्यहाँ नि जिमानले जोड्यो नि त। अब पानी परेपछि त मौसम नि अलिकति खराब त हुनुपर्ने हो नि त हैन। त्यसकारण पोजिटिभमा यो ग्रामरहरू हजुरले हाल्नै पाउनु हुँदैन। नेगेटिभ पोजिटिभ चिजलाई जोड्ने ग्रामर भनेको के हो त भने खुरजिमान, खुरना, खुरन्दे जिमान। अझै पनि हजुरहरूले राम्रोसँग याद गर्न सक्नुहुन्छ। अब हामी जाउँ, यो दागा त धेरै सोधेको है, धेरै म्याक्सिमम फर्स्ट सिफ्टमा धेरै दागा सोधिरहेछ होइन। अब सेकेन्ड सिफ्टमा पनि सोध्छ होला होइन। अब हजुरहरूले याद त गर्नु परि नै हाल्यो, कोरियन स्टुडेन्ट भएर ग्रामरहरू याद नगर्ने कुरा त हुँदैन भन। कसलाई कस्तो क्वेसन पर्छ भन्ने कुरा थाहै हुन्न, त्यही हो। तर जस्तो क्वेसन परे नि क्वेसन सजिलो पर्छ, म अझै भन्छु होइन, क्वेसन एकदमै सजिलो नै पर्छ। कुनै पनि काम गर्दा गर्दै त्यो कामलाई एक्कासी छोडेर अर्को काम गर्नुपर्छ या त्यो काम गर्दा गर्दै एक्कासी कुनै घटना भयो भने त्यस्तो अवस्थामा दागाको प्रयोग गरिन्छ होइन। कुनै काम गर्दा गर्दै तपाईँले चाहिँ त्यो काम चट्टै छोडेर अर्को कामतिर लाग्नुहुन्छ के। अब जस्तै घरबाट तपाईँ बस चढेर स्कुल जाँदा जाँदै तपाईँ त्यो बसलाई चेन्ज गरेर छियाछलमा चढ्नुभयो भने त्यस्तो अवस्थामा नि दागाको प्रयोग गरिन्छ। खारा थादा भन्ने एउटा वाक्य मात्र देख्नुभयो भने म्यन्स उम्यन्स र दागा देख्नुभयो भने जहिले पनि एन्सर दागा नै हुन्छ। जस्तै उदाहरणको लागि इरुल हादागा खाप्चागी खामजन थोइसयो। अब के भन्छ त भने काम गर्दाखेरि चाहिँ उसलाई एक्कासी करेन्ट लाग्यो क्या। इरुल खाप्चागी भनेको एक्कासी, खामजन थोइदा भनेको करेन्ट लाग्नु, करेन्ट लाग्नु होइन। काम गर्दा गर्दै उसलाई एक्कासी हो नि त करेन्ट लागेको, काम गर्दै थियो एक्कासी कहाँबाट करेन्ट लाग्यो लाग्यो होइन। अब जस्तै सिनमुनहुल खोङ्बु हादागा छनवारुल वासायो। अब ऊ चाहिँ पत्रिका पढ्दै थियो, एक्कासी फोन आएको हो नि त होइन। पत्रिका पढ्दाखेरि चाहिँ एक्कासी फोन आयो। अब दागा र म्यन्स उम्यन्समा जहिले पनि चोटपटक लागेको कुरा गर्छ भने हामीले दागा एन्सर लगाउनु पर्छ। यति याद गर्नुहोस् होइन, दागा र म्यन्स उम्यन्समा जहिले पनि चोटपटकको कुरा गर्छ भने दागा चुज गर्नुहोस् र गल्तीको कुरा गर्छ भने त्यो अवस्थामा चाहिँ म्यन्स उम्यन्सको प्रयोग गर्नुहोस्। जस्तै काँक्रा काट्दा काट्दै मेरो हात काट्यो भन्यो भने हामीले दागाको प्रयोग गर्नुपर्छ। अब ऊ काँक्रा काट्दै आफ्नो हात त काट्या होइन, होइन, काँक्रा काट्दै थियो एक्कासी उसको हात काट्यो। अब तपाईँ भन्नुहुन्छ होला फेरि के सेन्स लाउनु हुन्छ होला भने अब काम गर्दा गर्दै गल्ती भयो, काम गर्दाखेरि गल्ती भएपछि किन एन्सर भन त भन्नु होला, त्यो हुँदैन, किनकि उसले काम गर्दा गर्दै गल्ती हुने हो। त्यसकारण त्यसमा चाहिँ म्यन्स उम्यन्स लगाउनु पर्छ। सिल्सु भन्ने वर्ड त्यो वाक्यको कुनैमा देख्नुभयो र दागा र म्यन्स उम्यन्स प्रयोग गर्ने सेन्स छ भने म्यन्स उम्यन्स एन्सर लाउनुहोस्। यदि त्यो वाक्यमा चोटपटक लागेको कुरा गरेको छ र दागा र म्यन्स उम्यन्स सँगै अप्सनमा आएको छ र दुईटा एन्सर चुज गर्नु पर्यो भने हजुरले जहिले पनि दागा प्रयोग गर्नुहोस्। अझै हेर्न सक्छौँ हामीले, कुनै पनि दुई काम एकैचोटि गरिन्छ भने त्यस्तो अवस्थामा म्यन्स उम्यन्सको प्रयोग गरिन्छ। कुनै पनि काम गर्दा गर्दै गल्ती हुन्छ भने त्यो अवस्थामा पनि म्यन्स उम्यन्सको प्रयोग गरिन्छ। जस्तै होइसाए थानिम्यन्स हाङ्गुगरुल खोङ्बु हेयो। अब यो काम त अब तपाईँले यसो सेन्स लाउनुहुन्छ होला, कहाँ दुई काम एकैचोटि भएको छ त भन्ने सोच्नुहुन्छ होला, तर यो होइन, किनकि दुई काम एकैचोटि भएको चाहिँ हुन्छ। अब जस्तै तपाईँहरूलाई घरबाट कल आयो, मम्मी बाबाले सोध्नुभयो छोरा त आजभोलि के गर्दैछस् भन्दा कोरियन भाषा अध्ययन गर्दै सानो जब गर्छु भन्नुहुन्छ होला होइन। कुनै साथीहरूले कोरियन भाषा अध्ययन गर्दै यताउता काम गरिरहेको छु भन्नुहुन्छ होला नि त। अब दुई काम एकैचोटि भयो नि त। एउटा कुरा हजुर कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ, अर्को कुरा काम पनि गर्दै हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि मान्छे एक पद अनेक भन्दा म्यन्स उम्यन्सको प्रयोग गरिन्छ। अब जस्तै हेर्न सक्नुहुन्छ सिन्मुनुल फोम्यन्स कफिरुल मास्छ यो भन्छ होइन। पत्रिका पढ्दै कफी एकैचोटि गर्ने काम हो नि त। अब यसो पत्रिका पनि हेऱ्यो, कफी पनि पियो, पत्रिका अब जस्तै हामी पनि फोन हेर्दै होइन, अब हुन्छ नि टिकटक हेर्दै, युट्युब हेर्दै होइन, युट्युब हेर्दै अहिले नि तपाईँ अब के अरे युट्युब हेर्दै लेखिरहेको छु भन्नु होला होइन। अब जस्तै भन्नु होला कुनै साथीहरू युट्युबमा भिडियो हेर्दै कफी पिउँदैछु, खाना खाँदैछु। अब कुनै साथीहरू भन्नुहुन्छ होला भिडियो हेर्दै सुतिरहेको छु होइन, त्यो पनि भन्न पाइयो। चिबे खामेन्स खिरेस नमेजस, अब यो चाहिँ भन्न पाइएन। घर जाँदा जाँदा जाँदै जाँदै बाटोमा, अब घर जाँदै लड्दै घर जाँदै लड्दै त्यो काम हो होइन नि त, त्यो त एक्कासी हुने हो। यहाँ चाहिँ दागा ल्याउनु पर्छ क्या, घर जाँदाखेरि लडेको हो, किनकि दुई काम एकैचोटि गर्दा म्यन्स उम्यन्सको प्रयोग गरिन्छ। अब उसले एउटा काम घर जाने त काम गर्यो, अब लड्ने काम कसैले जानी जानी गर्छ? दुईटा काम एकैचोटि लड्दै घर जाँदै लड्दै घर जाँदै त अवश्य कसैले गर्दैन होइन, त्यस्तो त कसले गर्छ र, यो भने भन्न पाइएन। अब हेर्न सक्नुहुन्छ खत खाता जस्तो छ र न्यन नुन उन फ्यनिदा जस्तो छ। यो दुईटामा नि हजुरहरूले बुझ्नुहोला, उस्ता उस्तै ग्रामर हो। सेन्स वाक्य एउटै लगाए तापनि यसको पनि केही कुराहरू फरक छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। कुनै पनि कुरालाई अनुमान लगाउँदा त्यो कथकाथा प्रयोग गरिन्छ। अनुमान लगाएको कुरा ठेट चाहिँ हुँदैन। अब कुनै पनि कुरालाई हजुरहरूले अनुमान गर्नुहुन्छ भने गथगाथाको प्रयोग गर्नुहुन्छ। जस्तै आज पानी पर्छ होला भन्नुभयो होइन, ओनुरुल फिगा ओल कथकाथा होइन, आज चाहिँ पानी पर्छ होला, तपाईँले अनुमान गर्नुभयो, पर्न नि सक्छ नपर्न नि सक्छ के, ठेट चाहिँ हुँदैन, पर्छै भन्ने चाहिँ हुँदैन। अनुमान लगाएको कुरा मिल्न नि सक्छ नमिल्न नि सक्छ, ठ्याक्कै मिल्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ अब मिल्न नि सक्छ नमिल्न नि सक्छ। अब जस्तै मानौँ उदाहरणको लागि तपाईँले कुनै केटीहरूलाई मन पराउनु भयो होइन, मन पराउनु भयो, यो केटीको चाहिँ बोयफ्रेन्ड छैन होला भनेर तपाईँ बोल्नुभयो, किनकि तपाईँले अनुमान लाउनु भयो। अब त्यसको बोयफ्रेन्ड हुन नि सक्छ नहुन नि सक्छ। अब किनकि अनुमान लगाउनु भयो क्या, अब बोल्दा बोल्दै बाइचान्स उसको बोयफ्रेन्ड रहेछ भने त तपाईँको जिन्दगी त बेहाल भइगयो। अनि चाहिँ त्यो अवस्थामा अब बोली बोली हजुरले बोयफ्रेन्ड रहेछ है भनेर थाहा पाउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ के लगाउनुहुन्छ त, न्यन नुन उन फ्यनिदा, किनकि त्यो अवस्थामा चाहिँ हजुरलाई ठ्याक्कै थाहा हुन्छ के, यसको चाहिँ अब बोलेर थाहा पाउनु भयो, उसले बोयफ्रेन्ड छ भनिदियो, मलाई छाडिदेऊ भनिदियो होइन, अन्त गर्न त तनाव लड्कीले बिगारी जिन्दगी भन्नुभयो, केही छैन। सो होइन, यसरी बुझ्नुहोस् क्या, यो एउटा उदाहरणको लागि मात्र थियो। एकदम इन्जोय लिएर पढ्ने हो कि होइन पढ्दाखेरि। अनि हेर्न सक्नुहुन्छ जस्तै उदाहरणको लागि ओनुरुन फिगा ओल्कत काथायो, आज चाहिँ पानी पर्छ जस्तो छ हैन। अब पर्न नि सक्छ नपर्न नि सक्छ, फिक्स भने छैन। अब न्यन नुन उन फ्यनिदा जस्तो छ, न्यन उन न्यन फ्यनिदा यो ग्रामर चाहिँ कुनै पनि कुरालाई देखेर भोगेर अनुमान लगाइन्छ भने यो ग्रामरको प्रयोग गरिन्छ। यो ग्रामर भने ठ्याक्कै मिल्छ क्या, यसले चाहिँ मिस खाँदैन भनौँ न हैन, यो चाहिँ ठेट बताइदिने क्या। अब जस्तै उदाहरणको लागि तपाईले कम्पनीमा अब यहाँ हेर्न सक्नुहुन्छ, मैले यहीँ लेखेको छु, अझै सेरो नाहुन खिगेरुल इरुल हेस्सयो, हिजो नयाँ आएको मेसिनबाट चाहिँ काम गरेँ, खु खिगे नमु छाल फ्यनी यो। अब के भन्छ त भने उसले मेसिनबाट काम गरिसक्यो, उसले नगरी अन्दाज गरेको छैन है, यो कुरा बुझ्नुहोस्। हिजो काम गर्यो मेसिनबाट, अब काम गरेपछि त थाहा पायो नि त उसले, अब चाहिँ पक्कै राम्रो रहेछ जस्तो छ भने हैन। अब प्रयोग नगरी अनुमान गरेको भए चाहिँ गतगात्ता हुन्थ्यो हैन, किनकि प्रयोग नगरी अनुमान गरेको भए चाहिँ अब उसले प्रयोग गरेपछि नराम्रो नि त हुन सक्छ नि त। अब यो प्रयोग गरिसक्यो उसले, गरेर देखेर भोगेर हैन, अत पक्कै राम्रो छ भने नि त त्यस्तो अवस्थामा न्यन हुन न्यन फ्यनिदाको प्रयोग गरिन्छ। अब जस्तै उदाहरणको लागि हैन, मानौँ उदाहरणको लागि मानौँ तपाईले एउटा लुगा किन्नुभयो, अब त्यो लुगा लगाउनु भयो, लगाइसकेपछि के भन्नुहुन्छ, यो लुगा चाहिँ मलाई सुहाउँदो रहेछ, राम्रो छ जस्तो छ, सह्यो भन्नुभयो नि त। अब लगाइसकेर तपाईँले रियालिटी देखिसक्नु भयो क्या फुल्ली, त्यस्तो अवस्थामा न्यनुन फ्यनिदा। अब नलगाई तपाईँले हेर्नुभयो, आहा यो लुगा चाहिँ मलाई सुहाउने रहेछ, कस्तो राम्रो रहेछ, यसले चाहिँ साँच्चै सुहाउँछ भन्नुभयो, अब पछि लगाइसकेपछि धोक्रो जस्तो भयो के। अब त्यस्तो अवस्थामा त्यो तपाईँले अनुमान त गर्नुभएको थियो सुहाउँछ होला भनेर, लाउँदा सहन के धोक्रो जस्तो भयो, त्यस्तो अवस्थामा गतगात्ताको प्रयोग गरिन्छ। अर्को नोट के याद गर्नुहोस् भने गतगात्ता र न्यनुन फ्यनिदा सँगै अप्सनमा आएको छ भने उसले देखेर जानेर बुझेर अनुमान गरिसकेको छ भने न्यनुन फ्यनिदाको प्रयोग गरिन्छ। उसले नदेखी नबुझी अन्जानीमा गेस्ट गरेछ भने गतगात्ताको प्रयोग गरिन्छ। अब हामी जाऊँ सजिलो र्यगो उर्यगो, यो पनि म्याक्सिमम र्यगो उर्यगो त एकदम सिम्पल तरिकाले धेरै इक्जाममा आइरहेको छ ने विचारले। अब जस्तै उदाहरणको लागि हेर्न सक्नुहुन्छ, लुगा किन्ने विचारले बजार गएँ, ओसुल सार्यगो सिजाङे खासयो, लुगा किन्ने विचारले बजार गएँ, यो भन्न पाइयो। अब जस्तै दुईमा हेर्न सक्नुहुन्छ, लुगा किन्ने विचारले बजार जाउँ, यो भन्न चाहिँ पाइएन, किनकि र्यगो उर्यगो जहिले पनि फर्स्ट पर्सनमा मात्र लाग्छ, सेकेन्ड पर्सनमा भने लाग्दैन। त्यसको लागि हामीले गिउएसको प्रयोग गर्नुपर्छ। फ्युचर टेन्समा नि र्यगो उर्यगो लाग्दैन, त्यो अवस्थामा हामीले कि र उर कि त गिउएसको प्रयोग गरिन्छ। जस्तै हेर्न सक्नुहुन्छ, ओसुल सार्यगो सिजाङे खाप्सिदा, लुगा किन्ने विचारले बजार जाउँ भन्न चाहिँ पाइएन। अब एकमा हेर्न सक्नुहुन्छ, छिबे डडडट छियाछल यगे खासयो, के भन्छ त भने घरमा डडडट छियाछल रेलवे स्टेसनमा चाहिँ गएँ भन्छ हैन। खार्यगो जाने विचारले खार जान, थार्यगो चढ्ने विचारले थार चढ्न भन्छ। यसमा राइट एन्सर के लगाउनु पर्छ त भने खार्यगो जाने, घर जाने विचारले छियाछल रेलवे स्टेसनमा गएँ। अब तपाईँले हेर्न सक्नुहुन्छ, र उरको पछाडि खादा ओदा थानिदा आउँछ हैन, यसमा मात्र लाग्छ, तर पनि यहाँ खास सय त छ, चलायमान क्रिया भएर नि किन र उर लाग्न पाएन भन्ने हजुरहरूले दिमागमा सोच्नुहुन्छ होला। र उर कहिले पनि खादा ओदा थानिदामा टाँसेर चाहिँ आउन पाउँदैन है, टाँसेर आएको छ नि त, खार भनेको छ के अप्सनमा दुईमा हेर्नुहोस् त, अप्सन खार भनेको छ, खादा ओदा थानिदामा र उर कहिले पनि टाँसेर आउँदैन। यसरी टाँसेर आएको छ भने र्यगो उर्यगोको प्रयोग गर्नुपर्छ। यदि फ्युचर टेन्स आएको छ भने खार र उर र र्यगो उर्यगोमा याद गर्नुहोस्, त्यहाँ एन्सर र उर पक्कै छुपेको हुन्छ भन्ने कुरा याद गर्नुहोस्। अर्को कुरा छिबे डडडट दुईमा हेर्न सक्नुहुन्छ, छिबे डडडट फसु छङन्युजाङ खाप्सिदा खुरिगो फसुरुल थाप्सिदा, घरमा डडडट बस झङन्युजाङमा जाउँ भन्छ, त्यसपछि बस चढाउँ भन्छ। अब खार्यगो खार्यमन खाम्यन खाम्यन छ। अब यसमा चाहिँ के लाउनु पर्यो त भने खार्यमन, खार्यम्यन। घर जाने हो भने बस छङन्युजाङमा जाउँ भन्छ हैन। घर जाने हो भने चाहिँ बस छङन्युजाङमा जाउँ, त्यसपछि चाहिँ बस चढाउँ भन्छ। यसमा चाहिँ र्यम्यन उर्यम्यन, र्यम्यन उर्यम्यनमा र म्यन उम्यनमा के बुझ्नुहोस् भने र्यम्यन उर्यम्यन भनेको ने हो भने, म्यन उम्यन भनेको यो भने हैन। र्यम्यन उर्यम्यनको पछाडि जहिले पनि बप्सिदा उप्सिदा अया हादा जस्ता ठुला ठुला ग्रामर आउँछ भने म्यन उम्यनको पछाडि जहिले पनि रेल्सु इत्ता अप्ता जस्तो ग्रामर आउँछ। तर अपवादको रूपमा म्यन उम्यनको पछाडि कहिले पनि सेयो उसेयो चाहिँ आउन पाउँछ। जस्तै मरिगा आफू म्यन इयागुल थुसेयो हैन, एउटा छ नि त, त्यसमा म्यन उम्यन लाग्छ हैन, यो बुझ्नुस्। र्यको उर्यको भर्सेस गिउएस, ने विचार भर्सेस नको लागि हैन। फाबुल मगुर्यगो सिक्ताङे खास्सायो, यो भन्न पाइयो। फाबुल मगी उइएस सिक्ताङे खास्सायो, भात खानाको लागि बजार गएँ, यो दुइटैमा भन्न पाइयो, र्यगो उर्यगोमा नि भन्न पाइयो, गिउएसको लागि पनि भन्न पाइयो। अब दुईमा हेर्न सक्नुहुन्छ फाबुल मगुर्यगो सिक्ताङे खाप्सिदा, भात खाने विचारले बजार जाउँ भन्न चाहिँ पाइएन। फाबुल मगी उइएस सिक्ताङे खाप्सिदा, भात खानाको लागि बजार जाउँ भन्न चाहिँ पाइयो। यति याद गर्नुहोस्, र्यगो उर्यगो र गिउएस सँगै अप्सनमा आयो भने चुज गर्नु पर्यो भने जहिले पनि एन्सर गिउएस नै हुन्छ। तर अहिले ग्रामर त्यति साह्रो मेरी बापै भन्ने खालको पनि आएको छैन, त्यस्तो हार्ड पनि आएको छैन। अहिले अलिकति हार्ड भनेको मोसेथियान हो, अनि थोरै थोरै अहुई आछ। त्यो अहुई त मैले ए टु जेड हजुरलाई लेखिदिइ नै सकेको छु हैन, म्याक्सिमम अहुई दिइसकेको छु। अब म भनेको हजुरहरूलाई मोसेथियान र थोरै लिसलिङ 30 टु 40सम्मको लिसलिङ फोकस गर्छु। र अब चाहिँ अलिक भिडियो थोरै ढिलो नै आउँछ होला साथीहरू। सो त्यही हो हैन, अब क्वेसनहरू यस्तो नै हो, प्र्याक्टिस राम्रो गर्नुहोस्, पछिको गल्ती हुनुभन्दा अहिले गल्ती सुधार्नुहोस्, त्यही हो हैन। एकदम हजुरको ड्रिम सक्सेस होस्।